खास खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभाव, हामी यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को सलेन्टारमा रहेको यो पावन भूमि नरसिंहधाममा छौँ। यतिखेर ज्येष्ठको 1 गतेदेखि 31 गतेसम्म नरसिंहधाम महापुरुष महोत्सव लाग्दैछ। के छ तयारी, सम्पूर्ण कुराहरू यो विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छौँ। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट पुरा गरिदिनु होला र धेरै माझ प्रोग्रामलाई सेयर गरिदिनु होला भन्दै यो समग्र विषयमा रहेर कुराकानी गर्न चाहन्छौँ। आउनु स्वागत गरौँ। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
हजुर, हरे कृष्ण। हजुर, सबै ठिक।
के छ तयारी, कस्तो भइरहेको छ विशेष?
अब यो पावन धरा बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थल त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ जिल्ला यो सल्यानटार स्थित नरसिंहधाम जो आफैमा पावन सब यो चाहिँ भगवान नरसिंहदेवको लीलास्थली, क्रीडास्थली।
हजुर
यहाँ चाहिँ प्रत्येक 3 वर्षमा एकपटक जो दिव्य महोत्सव हुने गर्छ, पुरुषोत्तम महामहोत्सव।
हजुर हजुर।
यसपटक चाहिँ हामीले करिब 20 लाख
हजुरहरूले यो ज्येष्ठ महिनालाई छान्नु कारण चाहिँ के हो?
यो हामीले छानेको भन्दा नि पुरुषोत्तम महिना भनेको चाहिँ प्रत्येक 34 महिनामा आउने गर्छ, करिब 3 वर्षको अन्तरालमा।
ए
अघिल्लो पटक 3 वर्ष अगाडि श्रावणमा परेको थियो, यसपटक जेठमा परेको छ। यो चाहिँ यसरी प्रत्येक 34 34 महिनामा विशेष अवसर आउने गर्छ। यो हाम्रो जुन सौर्य गणना र चन्द्र गणना अनुसारको भेद जुन छ, त्यो भेदबाट उत्पन्न हुने अधिक जुन समय छ, प्रत्येक वर्षमा करिब 11 दिन बराबरको समय अधिक हुन्छ र 34 महिनामा गएर एउटा महिना पुरा बन्ने गर्छ, जुन महिनामा सङ्क्रान्ति हुने गर्दैन। त्यस्तो महिना चाहिँ जुन पर्छ त्यसलाई पुरुषोत्तम महिना भनिन्छ, जुन 34 महिनामा एकपटक आउँछ र यसपटक जेठमा परेको छ। त्यो पुरुषोत्तम महिना भनेको चाहिँ भगवान नरसिंहदेव प्रकट भएर हिरण्यकश्यपको वध गर्नुभएको, प्रहलादको रक्षा गर्नुभएको महिना हो। यसकारण नरसिंहधाममा विशेष हुने गर्छ। र जहाँसम्म तयारीको विषयमा यहाँले प्रश्न गर्नुभयो, हामीले दिनमा दसौँ हजार भक्तहरूलाई चाहिँ निःशुल्क भोजन वितरण गर्ने, हजारौँको सङ्ख्यामा भक्तहरूलाई चाहिँ आवासको व्यवस्थापन गर्ने लगायतका साथसाथ प्रत्येक गोत्र अनुसारका, जस्तो आफ्ना आफ्ना गोत्र अनुसारका हवनकुण्डमा चाहिँ हवन कार्यमा सहभागी हुने गरी तल बगरमा चाहिँ 28-30वटा 28वटा हवनकुण्डहरू तयार भइसकेका छन् होइन।
कतिवटा छ हवन कुण्ड चाहिँ?
र यो चाहिँ सबै तयारीहरू अब आज भोलिमा चाहिँ यो तयारीहरू पूर्ण भइसक्नेछ।
जस्तो यो हवन कुण्ड भनेको के हो? अब यो गोत्र पनि भन्नुभयो होइन, कतिवटा 28वटै हुन्छ यो?
गोत्र चाहिँ जस्तो मुख्य गोत्र 7वटा सप्तर्षिबाट हुन्छ र त्यसबाट केही शाखाहरू हुन्छन्। अनि केही गोत्रहरू चाहिँ सामान्यतया अङ्गिरा र अङ्गिरस भन्ने एउटै हो होइन, भृगुलाक्ष, भार्गव, भृगु आदि एउटै हुन्। यस्तो चाहिँ अब जस्तो घृतकौशिक, कौशिक आदि एउटै हुन् होइन। यी चाहिँ के हुन्छ भने त्यसरी सबैलाई छुट्टा छुट्टै पारेर गर्नुहुन्छ, कसैले त्यही भएर 50-55वटा नि पुग्छन्, तर तिनलाई चाहिँ ती एउटै भएका गोत्रहरूका लागि एउटै हवनकुण्ड बनाउँदा 28-30वटा हवनकुण्डमा चाहिँ करिब सबैलाई पुग्छ भन्ने हाम्रो अपेक्षा छ। पुगेन भने फेरि बनाउने ठाउँ तयार गरेका छौँ, आवश्यकता परेछ भने बन्छ पनि।
जस्तो देशको हरेक ठाउँ घुम्नुभयो पूर्वदेखि पश्चिमसम्म होइन, यही ठाउँलाई चाहिँ पारेर महोत्सव लाउँदै हुनुहुन्छ।
हजुर,
हरेक ठाउँ घुमिरहँदा अन्यत्र हेर्दा त यो चाहिँ के हो, यो पवित्र ठाउँ कसरी हुन आयो?
हाम्रा शास्त्रहरूले जस्तो स्कन्द पुराण आदिले चाहिँ अझै विशेष गरी हिमवत खण्डमा गण्डकी महात्म्य आदिमा चाहिँ यो ठाउँको बारेमा विशेष चर्चा, भगवान नरसिंहदेव प्रकट भएर प्रहलादको रक्षा गर्नुभएको ठाउँ, प्रहलादलाई दर्शन दिनुभएको ठाउँ, चतुर्बाहु नारायण स्वरूपमा गण्डकी प्रवेश गरेर वृद्ध गण्डकीबाट चाहिँ दिव्य त्यो अद्भुत यस्तो चाहिँ नरसिंह स्वरूपमा प्रकट हुनुभएको ठाउँ। यसकारण यो ठाउँको विशेषता पुरुषोत्तम महिनासँग अधिक छ, किनभने भगवान यही पुरुषोत्तम महिनामा प्रकट भएर चाहिँ आफ्नो लीलाहरू गर्नुभएको नि। यसकारण अन्य स्थानमा भन्दा पुरुषोत्तम महिनाको चाहिँ अधिक महत्त्व यो ठाउँमा रहेको छ।
अनि यो समग्र अन्यत्र घुमिरहँदा अन्यत्र मानिसहरूले के रेस्पोन्स दिनुभयो उहाँहरूले?
देशैभरिबाट भक्तहरूको उत्साह छ, उल्लास छ। ओहो, यसपटक नरसिंहधाम जसरी पनि पुग्नुपर्छ भनेर जता पुग्दा पनि उहाँहरूले बताउनु भएको छ। हामी पुग्दै गर्दा हामी पुग्नुभन्दा अगाडि नै उहाँहरू चाहिँ ए ल हामीलाई थाहा छ तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने पनि थाहा छ, हामी जेठमा तपाईँहरू यहीँ निमन्त्रणा गर्न नआए पनि हामी जेठमा नरसिंहधाम आउँथ्यौँ भेट्न भन्ने खालको चाहिँ एउटा जुन उहाँहरूमा उत्साह छ, त्यो उत्साह देखेर हामी पनि बडो उत्साहित छौँ।
जस्तो यो इतिहासमा हेर्ने हो भने यहाँ सलेन्टारमा धादिङमा यो पहिलो महामहोत्सव लाग्दैछ। अनि मुख्य हजुरले समन्वय कहाँ कहाँ गर्नुभयो, के के गरिरहनु भएको छ?
अहिले चाहिँ जस्तो हाम्रो जिल्ला सुरक्षा समितिको बैठक बसेर उहाँहरूले सुरक्षा र स्वास्थ्य लगायतका व्यवस्थापनका लागि उहाँहरू तयारी गरिराख्नु भएको छ। स्थानीय निकायबाट गाउँपालिका जनप्रतिनिधिहरू यहीँ प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरू यहीँ नरसिंहधाममै आएर खटिराख्नु भएको छ। प्रचार प्रसारमा पनि मेची महाकाली यात्राका क्रममा पालिकाबाट चाहिँ पालिकाका प्रवक्ताज्यू नै आफै चाहिँ नेतृत्व गरेर उहाँ चाहिँ मेची महाकाली यात्रामा पनि हिँड्नुभएको थियो। यसरी चाहिँ स्थानीय निकाय र जिल्ला स्थित सम्पूर्ण कार्यालयहरू जस्तो दिन अगाडि मात्र पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ जिल्लाका सम्पूर्ण जो जति पनि कार्यालय प्रमुखज्यूहरूलाई नै बोलाएर यसलाई कसरी सफल बनाउन सकिन्छ र कसरी यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धमा उहाँले समन्वयन गरेर चाहिँ कार्यक्रम गर्नुभयो। आज पनि उहाँहरू यहाँ प्रत्यक्ष के के हुँदैछ कसो हुँदैछ भनेर आउनुभएको थियो। भनेको ती जिल्लादेखि लिएर स्थानीय निकायसम्म आसपासका पालिकाहरूसम्म सबैमा चाहिँ बडो उत्साह छ र सबैले चाहिँ यसलाई कसरी सफल बनाउने, हाम्रो तर्फबाट के गर्नुपर्छ भन्ने शैलीले चाहिँ सबैजना अहिले आइराख्नु भएको छ।
हजुर त जिउ ज्यानै लिएर अघि पनि त्यहाँ छोटो कुराकानी गर्नुभयो होइन, अब कहाँ जन्मिनुभयो, कहाँ आएर चाहिँ तपाईँले यो जिल्लालाई चिनाउनको लागि यत्रो मेहनत गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
भगवान नरसिंहदेवको कृपा। अब मैले स्थान छानेको भन्दा पनि भगवानले हामीलाई निमित्त बनाउनु भयो, छान्नुभयो भन्नुपर्छ यसमा।
है?
हजुर
भनेपछि हजुरको निरन्तरता यहाँ रहिरहनेछ।
हजुर। अब भविष्य भन्ने कुरा त भगवानकै हातमा छ, कसले देखेको छ र। तर के हो भने जबसम्म भगवान श्री नरसिंहदेवले यो शरीरबाट सेवा लिन चाहनुहुन्छ तबसम्म पक्कै पनि भगवानको सेवामा रहने नै छु।
अनि यो कार्य गरिरहँदा स्थानीय सरकारबाट कतिको सहयोग पाइरहनु भएको छ अरू
हामीले समग्रमा संस्थागत भन्दा पनि स्थानीय सरकार का जनप्रतिनिधि ज्यूहरूबाट विशेष सहयोग पाइराखेका छौँ।
यहाँका जनता?
अब संस्थागत विषय भनेका ठ्याक्कै हामीले भने जस्तो नचल्न नि सक्छ, नहुन नि सक्छ, तर जति पनि यहाँका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ बडो सहयोग गर्नुभएको छ र साथसाथमा उहाँहरू यसलाई केही गराउनुपर्छ, बनाउनुपर्छ भनेर लाग्नुभएको पनि छ।
जस्तो यस्तो यत्रो कार्य गर्दा धेरै आर्थिक कुराहरू पनि आउला, खर्च बर्चहरू कसरी जुटाइरहनु भएको छ, अन्यत्र कतिवटा सहयोगहरू चाहिन्छ कि चाहिँदैन, धेरैहरूको जिज्ञासा पनि छ।
अब यस्तो छ, अब भक्तहरूको साथ सहयोगले नै यो चल्ने हो। आज यहाँसम्म बनेको पनि देशैभरिबाट भक्तहरूले आफ्ना वृद्ध भत्तादेखि लिएर होइन, त्यो चाहिँ लुकाई छिपाई गरेर जम्मा गरेकोसम्म, त्यो मुठी पारेर पोको पारेर जम्मा गरेकोसम्म ल्याएर नै यत्रो बनाउनु भएको। झन्डै 15 करोडको यहाँ चाहिँ यो निर्माण सम्पन्न हुँदै गर्दाखेरि यो सबै चाहिँ के हो भने भक्तहरूकै प्रेम, सद्भाव र हामीप्रतिको आड भरोसा नै हो, भगवानप्रतिको श्रद्धा भक्ति नै हो। यसकारण यो यहाँहरूकै सहयोगबाट नै चल्ने हो हैन। अब सहयोगबाटै चल्ने कुरामा सहयोगको आवश्यकता सधैँ नै हुन्छ। जस्तो हामीले दिनमा दसौँ हजारलाई भोजन गराउने भनेका छौँ, त्यो पनि त भगवान लक्ष्मी नरसिंहदेवले कसैलाई निमित्त बनाएर पठाउनुहुन्छ, कसैको चाहिँ हृदय पगालेर पठाउनुहुन्छ, अनि न चल्छ हैन। यसकारण सहयोगको अपेक्षा गरेका छौँ। सक्नेले आएर सहयोग गर्नुहुन्छ, जसले सक्नुहुन्न उहाँहरूले आउनुहुन्छ, हवन गर्नुहुन्छ, मजाले चाहिँ प्रसादी खानुहुन्छ, सुत्नुहुन्छ, सबै थोक गर्नुहुन्छ, नाचगान गर्नुहुन्छ, कथा सुन्नुहुन्छ र अन्तिममा भगवानलाई प्रणाम गरेर फर्किनुहुन्छ।
नाचगान पनि होला।
दिन सक्दिनँ यसकारण म जान्न भन्ने सोच्नु पर्दैन। दिन सक्ने नसक्ने भनेको भगवानले हेर्नुहुन्छ। जसले सक्दैनन् उनले नदिँदाखेरि पनि जसले सकेर दिएका छन् त्यति नै भगवानले कृपा गर्नुहुन्छ। यसकारण के हो भने जोसँग छ उहाँहरूले दिनुहुन्छ, जसले जोसँग छैन उहाँहरूले त्यसको उपभोग गर्नुहुन्छ।
जस्तो एक महिना मेला लागिरहँदा कार्यतालिकाहरू कस्तो बनाउनु भएको छ?
हाम्रो चाहिँ करिब बिहान 4:30बाट आरतीका कर्महरू सुरु हुन्छन् र त्यस पछाडि दिउँसो चाहिँ हाम्रो कथा प्रवचन आदि साथसाथमा हवन आदि कर्महरू पनि लगायतका, त्यस पछाडि साँझमा सन्ध्याकालीन गङ्गा आरती र यहाँ भगवान नरसिंहदेवको आरती र सायंकालमा पुरुषोत्तम महात्म्य आदि लगायतका विविध कर्महरू चाहिँ रहेका छन्।
जस्तो अब धेरै ठाउँबाट आइरहँदा काठमाडौँबाट पनि धेरै मानिसहरू आउन चाहन्छन्, अब त्यस्तो उहाँहरू आउनको लागि रुटहरू केही तयार गर्नु भएको छ कि अब बसहरू केही तयार गर्नु भएको छ?
यस्तो छ, हाम्रो यहाँ चाहिँ दुईटै यातायात व्यवसायी समितिहरूले टिकट काउन्टरबाटै सिधै नरसिंहधामसम्म जाने गाडीको टिकटको प्रबन्ध गर्ने भनेर भन्नुभएको छ। त्यसै गरी केही यो ट्राभल्स एन्ड टुर्सहरूले पनि यहीँको लागि डेडिकेटेड साधनहरू नै छुट्याएर चाहिँ प्रबन्ध गर्छु भन्नुभएको छ। त्यसै गरी हामीले काठमाडौँ बस पार्कमा भयो र अन्य स्थानहरूबाट जस्तो काठमाडौँ ललितपुर भक्तपुर हुँदै आउने भक्तहरूका लागि काठमाडौँ नयाँ बस पार्कबाट नरसिंहधामकै लागि डाइरेक्ट गाडी छुट्छ, 10 बजेसम्म गाडीहरू प्राप्त हुनेछन् भने यता चाहिँ अन्य स्थानबाट पूर्व पश्चिम सबैबाट आउनुहुने भक्तहरूका लागि चाहिँ मलेखु फुर्के खोला पुलमा हामीले चाहिँ सचिवालय नै राखेर त्यहाँ काउन्टर नै राखेर यातायातको सहजीकरणको प्रबन्ध मिलाउनेछौँ।
यत्रो हजुरको संयोजकमा यत्रो कार्य भइरहेछ, कतिको गाह्रो हुँदो रहेछ
भगवान नरसिंहदेवको कृपा। अब व्यवस्थापकीय कुराहरूमा कठिनाई त हुन्छ नै, तर त्यो कठिनाईमा पनि बडो दिव्य आनन्द छ, किनभने भगवत सेवा हो नि त।
है?
हजुर।
अनि हजुरको त केन्द्रदेखि लिएर हरेक ठाउँमा लिङ्कहरू छ, ठुला ठुला हाम्रा तपाईँहरू जस्तै पण्डितहरू अथवा कोही गुरुहरू को को आउँदै हुनुहुन्छ त्यो पनि?
यस्तो छ, अब देशैभरिबाट धेरै साधु सन्तहरूको, विदेशबाट देश विदेशबाट धेरै साधु सन्तहरूको सहभागिता रहनेछ। धेरैबाट हामीले चाहिँ प्रतिबद्धता वचन प्राप्त गरेका छौँ। यसकारण यो चाहिँ यसपटकको यो पुरुषोत्तम महामहोत्सव सन्तमय सन्त मिलन को चाहिँ एउटा साधु मिलनको एउटा केन्द्र बन्नेछ।
भनेपछि एउटा जिल्लाको चिनारीको लागि यो महोत्सव ठुलो योगदान हुन्छ होइन?
हजुर, यो चाहिँ समग्र धादिङलाई चिनाउने महोत्सवका रूपमा रहनेछ। अझ वास्तवमा भन्नुपर्दा पुरुषोत्तम महोत्सवकै दृष्टिले यो चाहिँ राष्ट्रलाई चिनाउने महोत्सव हुनेछ।
यसरी तपाईँलाई हेरिरहँदा तपाईँ को हो भनेर चिनाउनु पऱ्यो भने कसरी चिनाउनुहुन्छ?
श्रीवास कृष्णदास ब्रह्मचारी भगवान नरसिंहदेवको सेवामा छु, यही नै।
कति हो तपाईँ यसरी लाग्नु भएको, कहाँबाट आउनुभयो, के के अध्ययन गर्नुभयो, के रहेछ यो यत्रो अध्ययन गरिरहँदा दुःख सुखका कुराहरू?
यस्तो छ अब, होइन यस्तो छ अब हामी मेरो जन्मस्थान चाहिँ दोलखा हो।
हजुर।
अब बाँकी त भगवान नरसिंहदेव, मैले यो स्थान भन्दा नि अघि नै भनिहालेँ, भगवान नरसिंहदेवले चाहिँ हामीलाई चयन गर्नुभयो, निमित्त बनाउनु भयो, भगवानले चाहिँ त्यो पात्रका रूपमा राख्नुभयो, चयन गर्नुभयो, यो हाम्रो सौभाग्य हो। र अन्य विषय त अब यहाँ गुरुकुल गौशाला आदि सञ्चालनरत छन्, तिनै गौशालामा चाहिँ अध्ययन अध्यापनका कार्यहरू पनि यहाँ चलिरहेको छ, गौसेवा आदिका कार्यहरू चलिराखेका छन्। र समग्रमा हाम्रो उद्देश्य चाहिँ भगवान यो नरसिंहदेवको पावन भूमिलाई सबैमा चिनाउनु एकतिर छ, किनभने हामीलाई त हाम्रै तीर्थहरू थाहा छैनन् होइन, हाम्रै क्षेत्रहरू थाहा छैनन्, हामी कस्तो भूमिमा बसेका छौँ भन्ने थाहा छैन, हाम्रो धरा के हो भन्ने बुझेका छैनौँ, हाम्रो जरो कता जोडिएको छ भन्ने बुझेका छैनौँ, हाम्रो मूल के हो भन्ने बुझेका छैनौँ। त्यो बुझाउने स्थानका रूपमा यसलाई चाहिँ हाम्रो समग्र वैदिक सनातन संस्कृतिको चाहिँ एउटा केन्द्रका रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र यहाँहरूको सहयोग सद्भावले त्यो सम्भव पनि हुन्छ।
अन्तिममा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि यतिखेर हामीलाई निहालिरहनुभएका दर्शकवृन्दहरूलाई पावन श्री नृसिंहधाम क्षेत्र जो प्रत्येक 3 वर्षमा चाहिँ आउने पुरुषोत्तम महोत्सव यसपटक जेठमा परेको छ, यो यहाँहरूलाई अवगत भइ नै हाल्यो। सम्भव भएसम्म जेठमा महिनाभरि बस्ने गरी आउनुहोस्, भगवानको भजन साधनमा लागौँला, प्रसाद आदि यहाँ जोगी जोगी भोजन हामी प्रबन्ध गरिहाल्छौँ, यसो चाहिँ हातको सिरानी हालेर सुत्ने ठाउँ बनाइहाल्छौँ, बनाएकै छौँ, तयारी गरेकै छौँ। सबैलाई सहभागिताका लागि निमन्त्रणा गर्छौँ। र यस्ता तीर्थ क्षेत्रहरू भनेको तपाईँको मेरो कोही व्यक्तिको हुँदैन, यो हामी सबैको साझा सम्पत्ति हो। वास्तवमा आफूले आफूलाई वैदिक सनातनी भन्दा हिन्दूभन्दा गर्व गर्ने सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति हो। आफ्नो सम्पत्तिको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। यसकारण हाम्रा यस्ता सम्पदाहरू मैले यसरी भन्दै गर्दा नरसिंहधाम मात्रै भन्दै छुइनँ, देवघाट भयो, उता बराह क्षेत्र भयो, यता पशुपतिनाथ भयो, उता मुक्तिनाथ, दामोदर कुण्ड आदि भए होइन, पश्चिममा चाहिँ बडी मालिकादेखि खप्तडसम्म भए, यी सबै हाम्रा साझा सम्पत्तिहरू हुन्। यिनको प्रचार प्रसार गर्नु, यिनको संरक्षण सम्वर्धन गर्नु हरेक नेपालीको कर्तव्य हो। हरेक नेपाली मात्र होइन, संसारभर छरिएर बस्नुभएका सम्पूर्ण वैदिक सनातनीहरूको परम कर्तव्य हो। यसकारण यो कर्तव्य बोध गरेर हाम्रा यस्ता सम्पदाहरूको संरक्षण र साथसाथमा प्रचार प्रसारमा हामी सबै लाग्नुपर्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभएको।
हस्, धन्यवाद। हरे कृष्ण।
हस्, धन्यवाद।